दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ रङ्गीन टिभी। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू हेर्नको लागि सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन बटनलाई थिच्नुहोला। दर्शकवृन्द, अहिले देश रोइरहेको अवस्थामा छ। देशकै भगवान 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, हामी सम्पूर्णका भगवान स्वरूप पत्रकार रबि लामिछाने पक्राउ परेपछि देशको अवस्था एकदमै दुःखद रहेको छ। आज त्यही विषयमा देशकै अर्का चर्चित पत्रकार भाग्य न्यौपाने, जसले धेरै नेपाली दाजुभाइलाई धेरै सहयोग गरेर धेरै राम्रा काम गरिसक्नु भएको छ। आज उहाँको एउटा भिडियो यस्तो आएको छ। भाग्य न्यौपानेजीले विदेशबाट एउटा यस्तो भिडियो पठाउनु भएको छ। हामी तपाईँलाई यो भिडियो देखाउँदैछौँ। यस भिडियोलाई पुरा हेर्नुहोला र यस भिडियोलाई लाइक गरी धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला।
रबि लामिछाने पक्राउ भनेर जुन खबर आइसकेपछि म आफै एकदमै धेरै निराशित भएर त्यस पछाडि मैले भिडियो खिचेको छैन आजसम्म। 4 दिन भयो यो न्युज हेरिरहेको छु र चाँडै नेपाल फर्किने सोचमा पनि छु। अब केही दिनमा हिजो एकदमै छोटो समयमा नेपाल फर्किँदैछु र जुन खबर आएको छ चितवनदेखि, त्यो खबरमा चाहिँ म मात्र होइन धेरै नेपाली दुखी हुनुहुन्छ, जसमा यहाँहरू त निरन्तर रूपमा फेसबुक लाइभ मार्फत सबैसँग जोडिनु भएको छ र मैले पनि केही भिडियोहरू बनाएर त तातो खबरमा हालेँ, तर दुःखको कुरा गर्दाखेरि चाहिँ अत्यन्तै धेरै दुखी छौँ यो विषयलाई लिएर चाहिँ।
हजुर, र रवि दाइले पनि धेरै धेरै राम्रो काम गर्नुभएको छ। अब त्यो भएर होला सायद अहिले एउटा जमान व्यापक रूपले होइन स्वतन्त्र व्यक्तित्वहरू रोडमा रवि दाइलाई रिहा गर्नुपर्छ, तुरन्त रिहा गर भन्दै आवाज उठिरहेको छ।
हजुर
थप 5 दिनको लागि अझ त्यहाँ थपिएको छ।
हजुर,
र देशमा रवि दाई जस्ता व्यक्तित्वहरू हुनुपर्छ आजको दिनमा भन्ने मान्यता छ भाग्य न्यौपाने भाइलाई पनि।
पक्कै पनि। अब हामीले त दादाहरूबाट सिकेको हो, किनभने रवि दाई जस्ता धेरै हुनुपर्छ, अपिल त्रिपाठी दादा, रबि लामिछाने दादा, उहाँहरू जस्ता धेरै भइदिए मात्रै हाम्रो नेपालमा पनि कोही छ है, केही गर्ने मान्छे पनि छ भन्ने एउटा आशाको हुन्छ। या राजनीतिक दलतिर त अब नजाउँ, किनभने सबैलाई त्यो त थाहा छँदैछ, तर कुनै पनि राजनीतिक दलमा नभइकन पत्रकारिताबाट पनि यस्तो गर्न सकिन्छ है भन्ने उदाहरणीय व्यक्तित्वहरू उहाँहरू हुनुहुन्थ्यो है। जसमा रवि दादाको त अहिले जुन न्युज आएको छ, यही न्युजबाट पनि धेरै नेपालीमा एउटा निराशा, नेपालमा चाहिँ राम्रो मान्छेलाई दिँदैन रहेछ नै गरी खान, राम्रो मान्छेलाई केही गर्न नदिने एउटा वातावरण हुँदो रहेछ, त्यो भएको छ सबै नेपालीमा, विशेष गरी विदेशमा बस्ने नेपालीको एउटा निराशाको दिन चाहिँ यो पछिल्लो 5-7 दिन छ। पक्कै पनि उहाँहरू ड्युटीको समय होस् या त्यो व्यस्त समयमा पनि उहाँहरूले आएर हेर्ने पहिलो न्युज नै हो रबि लामिछाने दादा निस्किनु भयो कि के भयो त्यो न्युज। हामी पनि, म पनि अब यो समयमा विदेश बस्दाखेरि झन् धेरै देशप्रतिको माया हुँदो रहेछ, हामीले के भयो कस्तो भयो भन्ने झन् धेरै ऊ हुँदो रहेछ। सायद नेपालमा हुँदा यति हुन्न थियो होला बरु है, विदेशमा भएपछि यसले एउटा खिन्नता, तपाईँ पनि विदेशमै हुनुहुन्छ, जापानमा बसेर है, त्यहाँको व्यस्त समयमा हेर्नु न कस्तो धेरै विडम्बना हुन्छ विदेशबाट यो एउटा।
अनि भाग्य भाइ, जस्तो अब नेपालमा होइन, अब नेपालको समृद्धिका लागि तपाईँको चाहना, मेरो चाहना, आम युवाहरूको चाहना हो, नेपाल समृद्ध बनाउनुपर्छ अनि राम्रो होस् नेपालमा, नेपालमा राम्रो चाहिँ जनताहरूको लागि राम्रो सेवा सुविधा होस् भन्ने चाहना होइन।
हजुर हजुर हजुर
तपाईँले पनि विगतमा उठाउनु भयो, अझै दादा म त रोड भइदिएको भए राम्रो हुन्थ्यो, राम्रो रोडको व्यवस्था छैन भन्नुभयो कि तपाईँले नेपालको लागि।
हजुर, पक्कै पनि,
यस्तो आवाज उठ्यो। रवि दाईको कार्यक्रम त एउटा प्रतिनिधि कार्यक्रमको रूपमा भनौँ कि त्यहाँबाट धेरै लेसनहरू सिक्यौँ। धेरैले चाहिँ हो है रवि दादाले चाहिँ ठाउँमा गएर यहाँ रोड बनेको छैन, रोडमा गएरै पिच राम्रोसँग बनेकै छैन भनेर पनि कति बेला आफै उहाँले लाइभ गरेरै गर्नुभएको थियो।
हजुर,
त्यो गर्दाखेरि मान्छेमा चेतना आयो कि एउटा किसिमको कि हामीले युज गर्ने रोड त यस्तो पो हुँदो रहेछ त, यो त सर्ट पिरियडको लागि पो निर्माण गरिँदो रहेछ त, त्यहाँ ठाडै भ्रष्टाचार भइरहेको छ भन्ने किसिमको पनि आयो नि होइन त्यो त।
या एकदमै धेरै उहाँले चाहिँ जो जनताको आँखा खोलिदिने काम गर्नुभएको थियो विशेष गरी होइन।
हजुर,
अब धेरैको आँखा, केहीको आँखा बन्द गरिदिनु भयो होला होइन, अब तर धेरै नेपालीको चाहिँ यसले धेरै राम्रो काम भएको छ, किनभने एउटा जनचेतना फैलाउने काम हो पत्रकारको त, एउटा सञ्चारकर्मीको त, र उहाँले त्यो आफ्नो क्यामेरा आफ्नो जुन प्रोग्राम मार्फत चाहिँ साँच्चै धेरै नेपालीलाई एउटा आशा दिनुभएको छ। म त एउटा आशाको केन्द्र भन्छु नेपालमा उहाँलाई चाहिँ होइन। अब अहिले निराशा छाउनुको एउटा कारण त्यो पनि छ कि उहाँलाई नै समातिएको छ, उहाँमाथि विभिन्न आरोपहरू लागेका छन्। र मेरो पर्सनल चाहना चाहिँ के छ भने यो कुरा चाहिँ प्रहरीले जस्तै पोस्टमार्टम रिपोर्टहरू सबै कुराहरू जो जो नेपाली भ्रममा हुनुहुन्छ नि, ती भ्रमहरू चाहिँ तोडिदिने काम गर्दै अझ राम्रो हुन्थ्यो। किनभने जुन शालिग्राम पुडासैनीको जुन निधन भयो, उहाँको त्यो विषयमा लिएर हामी अनेकौँ कुरा सोच्न बाध्य भएका छौँ। के भएको कसो भएको प्रहरीबाट कुनै पनि रिपोर्ट त्यसरी मिडियामा नछाइदिएपछि चाहिँ विशेष गरी धेरै नेपालीले यसमा आफ्नो तरिकाले तर्क वितर्क गरिराख्नु भएको छ। त्यसमा प्रहरीबाटै के भयो त, अनुसन्धान प्रक्रिया कहाँ पुग्यो, के के कुरा चाहिँ प्रहरीले भन्न मिल्छ, सबै कुरा त अनुसन्धान गरिरहँदाखेरि भन्न पनि मिल्दैन होइन, किनभने उहाँहरूको पनि एउटा प्रक्रिया होला होइन। तर प्रेस विज्ञप्ति गरेर भनिदिए भने चाहिँ अझ धेरै राम्रो हुन्थ्यो, किनकि हामीलाई पनि एउटा कौतूहलता छ नि त, के हो कसो हो, आत्महत्या हो कि बा सुसाइडै गरेको हो, त्यो विषयमा पनि धेरै, किनभने राम्रो मान्छे हुनुहुन्थ्यो जुन उहाँसँग त मैले पर्सनल्ली दुईचोटि भेटेको थिएँ। उहाँको जुन विचारहरू मलाई अत्यन्तै धेरै मन परेको थियो, किनभने त्यो देशको लागि एउटा पत्रकारितामा रिपोर्टरमा उहाँको भूमिका त धेरै राम्रो थियो। उहाँको निधनलाई लिएर अत्यन्तै धेरै दुखी छु, किनभने रवि दादालाई त मैले भेटेको पनि छैन, तर उहाँको कामबाट मात्रै म तारिफ छु। किनभने हजुर
शालिग्रामजीमा एउटा कन्फिडेन्स एउटा त्यति त्यस्तो थियो कि जनताको माझमा जनताको आवाजलाई सम्बोधन गर्न सक्ने उहाँमा क्षमता थियो। अर्को कुरा उहाँले चाहिँ यसरी आफ्नो आफ्नो मनलाई आफ्नो आत्मालाई कमजोर बनाएर छिटै हामीबाट टाढा जानुहुन्छ भन्ने पनि मलाई त्यस्तो विश्वास पनि अहिले पनि लागिरहेको छैन। उहाँलाई कसरी के भयो, यो अलिकति रहस्यमय पनि छ। हजुर।
त्यही त, विशेष गरी त्यो भिडियो जुन लिक भयो त्यो भिडियोमा पनि आफैमा पनि एकदम कन्फ्युज छ। मैले पनि धेरैचोटि हेरेँ, पोर्चुगलमा हुँदाखेरि मोबाइलमा डाटा अरूकोबाट हटस्पट मागी मागी के रहेछ त भनेर 9-10 चोटि हेरियो है। एउटा खिन्नता छाएको छ, किनभने एउटा मृत्यु पछाडि त्यो भिडियो आउनु, भिडियोमा पनि ती तिनजना पात्रहरू जो दुईजना, एकजना बहिनी हुनुहुन्छ होला, अर्को एकजना दादाको नाम जोडिएको छ, त्यही इन्भेस्टिगेसनमा लगिएको भनेर अहिले अनुसन्धानमा छ। अब यसको चाँडै क्लियर कुरा आइदिए चाहिँ राम्रो हुन्थ्यो हामीलाई पनि, किनभने कति हेर्नु न प्रत्येक दिन चाहिँ बिहानै उठ्ने बित्तिकै आज के न्युज होला, कस्तो भयो होला होइन, नेपालको न्युजमा के रवि दादा कहिले छुट्ने होला, अब 5 दिनको समय थपिएको छ, अब के होला, यो एउटा हामीलाई चाहिँ कौतूहलतै मात्रै भयो। चाँडै यसको रिजल्ट आइदिए, चाँडै यसको इन्भेस्टिगेसन यहाँसम्म पुग्यो है भनेर भनिदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने मेरो पनि चाहना छ।
हजुर, यहाँ आम जनता
तर मान्छेमाथि आत्महत्याको जुन भिडियो छ त्यो आत्महत्या हो कि कसैले मारेको हो कि के हुन्छ नि त, एउटा त्यो विषयमा चाहिँ एउटा क्लियर होइदियोस्। रवि दादाको सपोर्टमा त हामी सधैँ छौँ, किनभने
अहिले पनि नेसनल मिडियाहरूमा पनि अहिले बहस सुरु भएको छ। यता प्राइमबाट र ऋषि दाइले पनि बहस सुरु गरेर दुईटा पात्रहरूलाई लिएर यो अब शालिग्राम काण्ड भनेर।
हजुर
अब यता एपिआर टेलिभिजनमा पनि हिजो मात्रै प्रहरी प्रवक्ता विश्वराज पोखरेल, त्यसै गरी विभिन्न त्यहाँ वकिलहरू लगायत एउटा सामाजिक कार्यमा संलग्न भनौँ न नागरिक उपाध्याय लगायत पनि आउनुभयो, उपस्थित हुनुभयो।
हजुर
अब यो अहिले एउटा बहसको रूपमा मात्रै सीमित नभएर आगामी दिनहरूमा यसरी राम्रो व्यक्तित्वलाई चाहिँ दुःख नदिइयोस् र एउटा जुन अहिले जुन सिस्टम छ, जुन एउटा यो जस्तो सामान्य रूपले हामीले लिँदाखेरि पनि कसैले हाम्रो नाममा नाम लिएर यदि सुसाइड गर्यो भने के त्यो चाहिँ हामीले चाहिँ इमिडिएटली हिरासत, त्यो पहिलो कुरा त ब्याकग्राउन्ड रवि लामिछाने दाइ कतै भाग्ने मान्छे त होइन, उहाँलाई स्टुडियो मार्फत छापामार शैलीमा जुन लग्यो त्यसको विरोध पनि भइरहेको छ।
होइन,
तपाईँलाई के लाग्छ त्यस्तो
यसमा चाहिँ अब विशेष चाहिँ दादा मलाई यो कानुन सम्बन्धी चाहिँ त्यति धेरै ज्ञान छैन है। अब प्रहरीले जुन तरिकाले गर्नुभएको छ, जुन फसाउने तरिकाले त होइन जस्तो लाग्छ मलाई, तर उहाँहरूले चाहिँ यसरी प्रेस विज्ञप्ति गरेर खुलाइदिनु चाहिँ पर्थ्यो जस्तो लाग्छ है। अब 5 दिनको समय थपिएको छ, यिनीहरू यी कुरामा चाहिँ म चाहिँ सपोर्ट, राम्रो काम गर्नेको सपोर्ट गर्न सक्छु है।
एउटा
उहाँ चाहे रविको दादाको ठाउँमा तपाईँ नै भोलि त्यो केस पऱ्यो भने म तपाईँकै सपोर्टमा हुन्छु र जो कोही नेपाली राम्रो काम गर्नेको सपोर्टमा चाहिँ हुन्छु है। र कानुनी रूपको बारेमा चाहिँ मलाई साँच्चै भन्नुपर्दा त्यति धेरै थाहा छैन है। तर जुन तरिकाले आएको छ सोसियल मिडिया आउँदै यो चाहिँ गर्नु नहुने नै गरिएको छ भन्ने कुरा भएको छ, त्यस कारणले त्यसमा चाहिँ मेरो पनि आपत्ति छ। किनभने जुन 5 दिनदेखि समय थप्नुको कुनै आधार पनि छैन, यस्ता यस्ता धेरै न्युजहरू आएका छन् है। त्यही न्युजको आधार मान्ने हो भने त यहाँ कता कति गलत पो भइरहेको छ कि जस्तो पनि लाग्छ है। अब कानुनी रूपमा चाहिँ पहिलो कुरा जान्न जरुरी छ कि अब कानुनभन्दा माथि त अघि
केही सामाजिक अलिक भ्रम पनि फैलाइएको छ, आँखामा फलानु तस्बिर भन्दै अलिकति त्यो तरिकाले पनि आएको छ होइन, त्यो पनि अलिकति
त्यो विषय चाहिँ त्यसमा चाहिँ म एकदम सबै सामाजिक सञ्जाल सोसल मेरो चाहिँ त्यसमा एकदम आपत्ति छ दादा, किनभने एकदमै आपत्ति छ। किनभने सामाजिक सञ्जालको सही सदुपयोग गऱ्यौँ भने हामी हजारौँ मान्छेहरूलाई बचाउन सक्छौँ, तर यसको दुरुपयोग गऱ्यौँ भने हजारौँलाई मार्न पनि सक्छौँ।
हो।
त्यो म अनुरोध गर्न चाहन्छु, यसको सही सदुपयोग गरौँ र नेपालमा राम्रो सदुपयोग भएको छ। सामाजिक सञ्जालमा कसैको मृत्युलाई लिएर कमजोरीको फाइदा नउठाइयोस्, राजनीतिक पनि नगरियोस् भन्न चाहन्छु म। किनभने यो धेरै यस्ता विषयहरू आउँछन्, फेक न्युज आउँछन्, फेक न्युज छिटै त्यो हावाहुरी जस्तो फैलिन्छ अनि एउटा जनतामा भ्रम फर्ने कामहरू चाहिँ हुन्छ यसमा चाहिँ। त्यस कारणले यो कसैको जुन शालिग्राम पुडासैनी होस् या हिजो निर्मला हत्याकाण्ड जुन चाहिँ छ नि, उहाँको केसमा पनि यस्तै सोसल मिडिया तातेको थियो। त्यो तातेर मात्रै भएन, त्यसको न्याय पनि पाउनुपर्छ भन्ने हो मेरो चाहिँ है। त्यस कारणले भ्रम नफैलाइयोस् भन्छु म। विशेष गरी चाहिँ अब अनलाइन मिडियाबाट पनि धेरै धेरै अब हामी हाम्रै काम हो अनलाइन मिडिया त होइन, सबै तपाईँ हामी यसमै आबद्ध छौँ। तर यसबाट पनि कति धेरै व्यक्तिहरूले चाहिँ यसमा पनि हुन्छ नि त, भित्र कौतूहलता जगाइदिने के हो के भन्ने, अनि पब्लिकमा चाहिँ एउटा नराम्रो मेसेज दिने काम भएको छ। प्रहरीलाई पनि नराम्रो नदेखाइयोस् है। मृतक जो कतिले त शालिग्राम जो पुडासैनी भाइलाई नै नराम्रो देख्नु भएको छ, उहाँलाई पनि नराम्रो नदेखोस्, किनकि उहाँ त बितेर गइसक्नुभयो है। उहाँको त आत्माको शान्तिको लागि अब के हो त यो सत्य तथ्य उहाँहरूको परिवारको लागि नै हामीले यो कुराहरू चाहिँ पुष्टि गरिदिँदा अझ राम्रो हुन्छ, प्रहरीले यो कुराहरू गरिदिँदा राम्रो हुन्छ। तर हामी अडियन्स हौँ, हामी एउटा दर्शक हौँ, एउटा मिडियाकर्मीले पनि हामी दर्शकहरूलाई चाहिँ भ्रम फैलिने काम चाहिँ नगरियोस् भन्छु म। किनभने कतिपय सबैलाई होइन है, फेरि केहीलाई जस्तै आँखाको केस छ नि, मलाई त्यो चाहिँ अलिक होइन कि जस्तो लाग्छ, तर विरोध चाहिँ गरेको होइन है म त यी कुराहरूमा।
एउटा सही सदुपयोग गर्नुपर्छ आजको दिनमा।
पक्कै पनि
यसले चाहिँ एउटा पावरफुल साइटको रूपमा होइन, सोसियल साइटलाई र धेरैका आँखामा आँसु बगिरहँदा चाहिँ यही सोसल साइटले चाहिँ पुसेको पनि छ, धेरैका घाउलाई निको पनि बनाएको छ, धेरैको अनुहारमा मुस्कान ल्याइदिएको छ होइन।
हजुर, पक्कै पनि पक्कै पनि
तर अब यसलाई सही तरिकाले हामीले युटिलाइज गर्नुपर्छ भन्ने पनि तपाईँको मान्यता हो है।
या एकदम एकदमै। किनभने कसैको कमजोरीको फाइदा नउठाइयोस् भन्छु म चाहिँ। किनभने यही बेलामा म भन्छु नि, निर्मला हत्याकाण्ड पछाडि त्यो उहाँको मृत्यु पछाडि धेरै यही केसलाई लिएर सेलिब्रेटी बन्न खोज्नुभयो जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो पर्सनल भ्यू है, धेरै महिला अधिकार कर्मीदेखि लिएर धेरै यो विषयमा बोल्नुभयो, तर न्याय कहाँ मिल्यो त, होइन त? न्याय त कहीँ मिलेन नि त। त्यस कारणले कसैको कमजोरीमा त्यति धेरै फाइदा पनि नलिउँ भन्छु म है। त्यो जस्तै कसैको आँसुलाई नबेचौँ भन्छु म चाहिँ है। त्यस कारणले सोसियल मिडियाको सही सदुपयोग गर्यो भने यसको अत्यन्तै धेरै राम्रो हुन्छ, तर दुरुपयोग नहोस् भन्छु। तर यसमा मेरो नै हाबी छ भन्ने त होइन दादा, किनभने मलाई मनमा लागेको कुरा हो है। तर रवि दादाको जुन केसमा आएको भिडियोहरूमा कतिपय भिडियोहरू फेक भिडियोहरू आए क्या है। अब 5 वर्ष जेल हाल्नेको प्रहरीले केही कुरा नभनिकन प्रहरीभन्दा अगाडि हामी मिडियाकर्मीहरूले त्यो कुराको फेक न्युजहरू हालिदिन्छौँ है, उहाँहरूको अनुसन्धानमै एउटा धक्का दिन्छौँ, हो कि होइन भन्नुहोस् त? यो देशमा त वर्षौँदेखि प्रहरीले धानेको देश हो नि त, वर्षौँदेखि नियम कानुनलाई मानेको देश हो नि त, हो कि होइन भन्नुहोस् त? हो, फसाउन आँटेको छ भने त त्यसमा हामी सबै उठेर पक्कै पनि सपोर्ट त गर्नै पर्छ। सपोर्टको लागि चितवन त जानुभयो, तर मिडियामा के छायो भने हेर्नु न कस्तो कस्तो न्युजहरू आउँछ, हत्तपत्त आत्तिएर हामी थिच्छौँ क्या, तर त्यो भित्र त्यो हुँदैन, हो कि भन्नुहोस् त? त्यो जोस झुक्याउने काम।
एकदम झुक्क्याउने काम
तर मिडियाकर्मीलाई मैले नराम्रो चाहिँ भन्न खोजेको होइन है, पक्कै पनि, किनभने हामी एउटै फिल्ड हो, कसैलाई झुक्याउनु कसैलाई गर्नु भनेको हामी लङ लास्टिङ जान सक्दैनौँ, त्यो भन्न खोजेको। किनभने तपाईँले राम्रो चिज देखाउनु
बाहिर छ, केही कुरा त थोरै भए पनि थोर बहुत त मिल्नु पर्यो नि, म्याचिङ हुनु पर्यो नि, भित्र अर्कै बाहिर अर्कै बोलिदिन्छ।
पक्कै पनि त्यही
अब यस्ता घटनाहरूमा चाहिँ अलिकति कहीँ कतै हातमा पनि मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कि होइन। अब हामीले दुई चारजनालाई मात्रै तपाईँहरूको गल्ती छ भन्न सकिँदैन, सबैको कमजोरीलाई सुधार्दै अगाडि चाहिँ बढौँ।
पक्कै पनि
तर
त्यसमा हाम्रो पनि कति धेरै कमजोरी हुन्छ होइन, तर अब यस्ता केसहरू चाहिँ अब सुधार्दै जाने सिक्दै जाने हो। भर्खर त सोसियल मिडियाको नेपालमा क्रेज बढेको छ, योबाट राम्रा काम धेरै भएका छन् है। फेरि सामाजिक कामहरूमा सोसियल मिडियाबाट अत्यन्तै धेरै राम्रो काम भएको छ। अब यस्ता सपोर्टरहरू पनि धेरै यसबाट जोडिनु भएको छ। रवि दादाको यो न्युजलाई लिएर संसारभरिबाट रवि दादाको सपोर्टमा बोल्ने नेपालीहरू कति धेरै हुनुहुन्छ होइन। त्यसकारण राम्रो काम त अत्यन्तै धेरै भएको छ, तर भ्रम चाहिँ नफैलाइयोस् भन्ने चाहिँ मेरो चाहना हो, त्यति हो। किनभने
अब यहाँनिर यस्तो पनि हो होइन, अब यहाँ चाहिँ अलिकति केही गर्छु भन्ने राष्ट्रका लागि एउटा निस्वार्थ भावना बोकेर होइन, आफ्नो जीवनलाई नै
हजुर पड्काउन मात्रै काम गऱ्यौँ भने अहिले सपोर्ट गर्नुपर्छ है। यो बेलामा उहाँकै निमित्तमा केही आवाजहरू जस्तै तपाईँ निरन्तर रूपमा लाग्नुभएको छ, मैले पनि 2-3 वटा भिडियोहरू बनाएर हालेको छु। हाम्रो तर्फबाट हाम्रो त यो आवाजको सपोर्ट दिनुपर्छ।
फोटो पनि हाल्नु भएको छ मजाले, राष्ट्रिय झन्डा समात्नु भएको छ
एकदम त्यही हो। म केही दिन यहाँ
भन्नुभएको दादा भन्नुभएको छ। एकदम यो त्यही त, अब यो एउटा निस्वार्थ रूपले तपाईँलाई पनि त मनमा लागिरहेछ नि कि रवि दादा कुनै पार्टीको मान्छे होइन, होइन पार्टीको मान्छे भएको भए सायद अहिले कार्यकर्ताहरू
सायद म पनि यो इन्टरभ्यूमा बस्दिनँ थिएँ होला, उहाँ कुनै पार्टीको मान्छे भएको भए तपाईँ पनि यसरी बोलिराख्नुहुन्न थियो होला होइन। त्यही भएर उहाँ जनताको मान्छे हुनुहुन्छ र त हामी कति धेरै नेपाली सपोर्टमा छौँ नि, हो किन भन्नुहोस् त। उहाँले त जनताका प्रोग्रामै सिधा कुरा जनतासँग जनताका निमित्त हुनुहुन्थ्यो होइन। उहाँको त्यही कामको कारणले गर्दा म भने नि रवि दादासँग मैले यो हात अहिलेसम्म मिलाएको छैन, यो नमस्कार उहाँको अगाडि गएर भन्ने मैले भेट्ने अवसर पाएको छैन। म पनि आफ्नो व्यस्तता, उहाँ अत्यन्तै धेरै व्यस्तता है। त्यही कारण बरु दादा हजुरले भेट्नुभएको छ होला जापानमा भएर होइन। मैले नेपालमा शालिग्राम पुडासैनी उहाँसँग चाहिँ भेटघाट गरेको थिएँ। उहाँको विचार मलाई मन परेको थियो। उहाँ एकदम जुन चाहिँ एउटा रिपोर्टिङमा उहाँले जुन साहस देखाउनुहुन्थ्यो, उहाँको ती विचारहरू मलाई एकदमै मन परेको थियो। उहाँको निधन भइसकेपछि अत्यन्तै धेरै दुखी भएँ, किनभने एक त उहाँ एक त चिनेको मान्छे भयो होइन त, साहसी मान्छे
एकदमै पत्रकार फिल्डमा पत्रकारिताको क्षेत्रमा एउटा एकदमै भनौँ न जसोसुकै परिस्थितिमा पनि फेस गर्न सक्ने, उहाँले प्रहरीको खाएन कि बुट होइन लात खानु भएन कि उहाँ क्यामेरामा हानिएन कि उहाँलाई हरेक ठाउँ त्यस्तो व्यक्तित्व आज हामीले गुमाउन पुग्दा हामीलाई पनि दुःख लागिरहेको छ। मसँग त एक फोन गर्नुभएको थियो बाँके भाइ, उहाँले राम्रोसँग राम्रो म त हामीसँगै हुनुहुन्छ अहिले फिल भइरहेको छ, किन तपाईँ अहिले युरोपमा हुनुहुन्छ, म यता छु जापानमा छु, तर हामी फेस टु फेस त देखाएको छैनौँ नि होइन।
एकदमै है। हजुर
तर एउटा यति ठुलो काण्ड भएको महसुस जनतालाई चाहिँ भइरहेको छ कि हाम्रो देशमा एउटा राम्रो पत्रकारलाई आत्महत्या गर्यो, अब यता अर्को होनहार एउटा 3 करोड नेपालीको चाहिँ होइन पत्रकार सिधा कुरा जनतासँग कार्यक्रम निरन्तर कार्यक्रम होल्ड भएको छ र उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ।
छैन दादा, हजुर
के भइरहेको छ एकदम चिन्ता त छ नि त अहिले जनतामा।
एकदमै एकदमै। अब यो कुराको एकदम छिटै एउटा राम्रो, आज कृष्ण जन्माष्टमी पनि हो, भगवानको एउटा दाहिने परोस्, छिटो उहाँको निमित्त चाहिँ एउटा शुभ खबरहरू सुन्न पाइयोस्। र रवि दादामा त्यो आँट हौसला जो सागर हिजो जति थियो नि, भोलि त्यो निस्किसकेपछि त्योभन्दा धेरै बढेर जाओस्। हुन त हामी जनता सबै सधैँ सपोर्टमा हुनेछौँ है।
उहाँले भन्नुभएको छ हिरासत म चाहिँ भोलि यही घटनालाई पनि शालिग्राम पुडासैनी जुन एउटा हत्या, यो हत्या भनौँ, उहाँ चाहिँ अब यो रिपोर्टिङले चाहिँ तपाईँको पोस्टमार्टमको रिपोर्टिङले चाहिँ आत्महत्या भनेको छ होइन। अब फाइनल रिजल्ट आउन त बाँकी छ नि, किनभनेदेखि त्यो भिडियो पनि ल्याबमा छ, त्यो हरेक उनीहरूको अनुसन्धान भइरहेछ के हो त त्यसको अब हामी पत्ता पनि छौँ।
हजुर हजुर हजुर
र अब दाइले पनि म बाहिर आएर पनि यो घटनालाई उ गर्छु भन्नुभएको छ, अब इन्भेस्टिगेसन गर्छु के हो खासमा भनेर।
हजुर
अब अनेक अरू कुराहरू पनि पेन्डिङमा छन्, जुन धेरै चाहिँ उहाँ गुनासो आइरहेका कुराहरूलाई पनि उहाँले सम्बोधन गर्न पाउनु भएको छैन, उहाँ त हिरासतमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
पक्कै पनि अब तपाईँ पनि यस्तै यस्तै कार्यक्रम गर्नुहुने भएको भएर केही त फिल हुन्छ नि हामीलाई त अलिकति होल्ड पर्दाखेरि।
एकदम यस्तो हुन्छ क्या, एउटा गार्जेन प्रति एउटा गार्जेन हो उहाँ त हाम्रो होइन, किनभने एउटा अभिभावकलाई त्यस्तो पर्दा एउटा हामीमा एउटा हुन्छ नि खिन्नता त छाउँछ दादा, किनभने भोलि भोलि हाम्रो पाला आयो भने हामीलाई कस्तो होला, हो कि भन्नुहोस् त। उहाँले अहिले त्यो जुन भोग्नु भएको छ है, त्यस कारणले यो देशमा यस्तो न्युज चाहिँ नआइदियोस्, यस्तो खबर चाहिँ सुन्नु नपाइदियोस् जस्तो लाग्छ क्या मलाई। किनभने मलाई चाहिँ आशाका कुराहरू हाल्न मन लाग्छ, सकारात्मक लाउनु छ, तर के गर्ने यस्तो भइदिन्छ। अस्ति त्यही चितवनमा हेर्नु न, धुर्मुसुन्तलीको त्यो यति नराम्रो कुराहरूलाई हामीले हाल्नु परेको थियो। आज त्यही चितवनमा चाहिँ रवि दादाको जुन केसहरूमा त्यत्रो चितवनमा आम जनसागर चाहिँ आउनुभएको छ। अब यस्ता न्युजले गर्दाखेरि एउटा आशाको किरण बोकेका नेपालीहरू विदेशबाट नेपालमा फर्केर के गरौँ भन्ने नेपालीहरू र विदेश बसेका नेपालीले देशप्रति सोच्ने एउटा जुन सोचाइ हुन्छ नि, खिन्नता चाहिँ छाउँछ। किनभने राम्रो काम गर्दाखेरि नेपालमा त्यस्तै त हो नि, राम्रो काम गर्नेलाई कहाँ गर्न दिन्छन् र भन्ने एउटा जो कोहीको हुन्छ नि बोलीमा त्यो छाउँछ क्या। अब त्यो हेर्नु न, त्यो नभइदिएको भए कति राम्रो हुन्थ्यो, हो किन? त्यो अब चाँडै त्यसको सोल्युसन होस् भन्ने मात्रै हो हाम्रो त चाहना, र सपोर्ट चाहिँ सदैव हुनेछ होइन।
हजुर हो। र तपाईँले अहिले हेरिराख्नु भएको छ यो सबै घटनाहरू पक्कै पनि रवि
म्याक्सिमम् मैले चाहिँ अब न्युज
दाईलाई पछिल्लो समयमा भेट्नकै लागि पनि धेरै व्यक्तित्वहरू जानुभएको। हिजो मात्रै श्वेता खड्काजी उहाँ पनि भेटेर आउनुभयो, मलाई धुर्मुस दाइले पनि भन्नुभएको छ, मैले पनि भेटेर आएँ।
या
र त एउटा भेटघाटको कार्यक्रम पनि भइरहेको छ त्यहाँ होइन। र समयमा तपाईँ हामीले चाहिँ उहाँलाई हौसला दिन सकेनौँ भनेदेखि पक्कै पनि एउटा किसिमको उहाँमा पनि फिल हुन्छ, मैले यति धेरै काम गरेँ तर म माथि एउटा लाञ्छना लागिरहेको छ, म अझै पनि म सत्य छु, सत्यको बाटोमा छु भनिरहेको त्यसमा अडिग हुनुहुन्छ क्या रवि लामिछाने दाइ।
हजुर हजुर पक्कै पनि अब उहाँले चाहिँ जुन अस्ति नै भन्नुभएको थियो, यदि यसमा म छु भने मैले पत्रकारितै छोड्छु भनिसकेपछि चाहिँ ममा उहाँप्रति विश्वास छ है, होइन? अब उहाँप्रति विश्वास छ र प्रहरीले अब अनुसन्धानको लागि लगेकै हो भने 2-4 दिन राख्ने अधिकार प्रहरीमा पनि छ होइन। तर थपेर त्यो अनेकौँ त्यस्ता कथाव्यथाहरू आउँछन् नि, अब त्यो चाहिँ नहोइदियोस् भन्ने क्या। अब फसाउन खोजेको हो भने त त्यो त एउटा अत्यन्तै नराम्रो कुरा हो नि त, हो कि भन्नुहोस् त। त्यस्तो नभइदियोस् भन्ने हाम्रो चाहिँ एकदम अन्तरात्मादेखि।
अर्को कुरा हामी के भन्न चाहन्छौँ भने यो खास हामी अन्तर्वार्ता भन्दा पनि हामी एकजना भाग्य न्यौपाने युवा एनर्जेटिक युवा जो समाजकै लागि काम गर्नुभएको छ। अब हाम्रो एउटा अहिले दाईको विषयमा करेन्ट सब्जेक्टको विषय बारेमा चाहिँ अलिकति गफ काफ या यो विषयमा चाहिँ युवाहरूसँग चाहिँ टचमा बसेर हामीले राम्रो विज्ञलाई सहयोग गर्नु भनेर अलिकति हामी यहाँ कुरा गर्न खोज्यौँ।
हजुर
र मैले यहाँ जो अब रवि दाई चाहिँ देशमा रवि दाईले जस्तो किसिमको पत्रकारितामा चाहिँ एउटा फड्को मार्नुभयो, भन्नुभयो, नयाँ प्रयोग ल्याउनु भयो, त्योभन्दा अगाडि त थिएन होइन। मान्छे यो तरिकाले पत्रकारिता गर्यो भने राहत मिल्छ भन्ने त पहिला थिएन नि त।
हजुर,
त्यो नयाँ नौलो कन्सेप्ट हो कि यो त।
थिएन थिएन,
जस्तो लाग्दैन भाग्य न्यौपाने भाइ?
पक्कै पनि। अब एकदमै उहाँको पत्रकारिता।